भन्नु न।
हेलो, हामी आज नन्दाको छोराको भात खुलाइमा गएको।
बाटो चाहिँ यस्तो छ।
त्यहाँदेखि त्यहाँ मासतिर पनि जान सक्छौँ, त्यहाँदेखि मासतिर।
मयुरको प्वाख लाउँछ शिरमा, टाउकोमा, आफू चाहिँ निगुरे लामपर्छ। Hello everyone, good afternoon, welcome back to my YouTube channel and new video. अनि म चाहिँ Mamata Sampang Rai from Bhojpur. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भने अहिले चाहिँ बिहानको कति 1 नै बज्न आँटिसकेको छ। अनि 1 बज्न आँटिसकेको छ। अनि म चाहिँ यहाँ तल नै मेरो निनीको छोराको भात खुवाइमा जाँदैछु। अनि मम्मी जानु सक्नु हुँदैन नि त, टाढो छ कि टाढो तल बेसीमा पर्छ। अनि उकालो लास्टै हिँड्नुपर्छ क्या। अहिले जाँदा चाहिँ ओह्रालो ओह्रालो हो, अनि भरे आउँदा चाहिँ उकालो हिँड्नुपर्छ। अनि त्यही भएर मम्मी जानु नसक्नु भएको कारणले चाहिँ म जाँदैछु। मैले चाहिँ यहाँ बाटोमा हिँड्दै हिँड्दै भिडियो बनाउँदैछु। अनि तल नै आन्टी हुनुहुन्छ, अनि आन्टीले मलाई पर्खिराख्नु भएको छ। अनि त्यसपछि म चाहिँ अब आन्टीसँग जानुपर्ने हुन्छ। अनि के कस्तो हुन्छ म हजुरहरूलाई देखाइ नै हाल्छु। अनि त्यसपछि म एकैचोटि अब आन्टीको घरमा पुगेर मात्रै भिडियो बनाउँछु गाइस। आन्टीकोदेखिको हिँडेको आन्टी, अनि त्यसपछि चाहिँ बहिनीहरू पनि छ। अनि अघि
आन्टी अहिले भरे पुग्छ कि पुग्दैन अब यहाँ यो झोला त बोका है,
चाहिँ आन्टी अघि कलमा चाहिँ आन्टी र म मात्रै जाने भनेर बिहानदेखि सल्लाह गरेको थियौँ। अनि यताबाट चाहिँ मामा जाने भन्नुहुँदै थियो। अनि मामाको काम परेर फेरि अब बहिनीहरू जाने भयो। अनि निनीको पनि अब निनी नै जाने भन्नुभएको थियो। फेरि निनीको चाहिँ खुट्टामा घाउ आएर टाढो बाटो हिँड्नु नसक्नु भएर चाहिँ बहिनीहरू जाँदैछ।
नसक्ने अवस्था भन्न।
नसक्ने अवस्था। अनि बहिनीहरू आन्टी हेलो भनिदिइहाल्नुहुन्छ। हेलो हेलो भन्नु न, कहाँ जानुभएको अरे?
अरू लडेर हेलो कसो भन्नु?
हेलो भन्नु न।
हेलो, हामी आज नन्दाको छोराको भात खुलाइमा गएको।
पास्नी पनि भन्छ हो,
पास्ने पनि भन्छ भन्नु चाहिँ।
त्यही हो। चाहिँ यहाँनिर बहिनीहरू आउँदैछ।
कहाँ गएको तिमीहरू?
हेलो भन, हेलो।
हेलो, यो बोका नै पालो गरी बोक्नु न फेरि
यता बहिनीको साथी, अनि यता ऐसा, अनि यता देख्न सक्नुहुन्छ। हामी चाहिँ यो बाटैबाट जानुपर्ने हुन्छ। चाहिँ यस्तो यस्तो बाटो जानुपर्ने हुन्छ। हाम्रो आन्टी यसरी हिँडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। ब्यागमा चाहिँ के बोक्नुभयो?
चामल रक्सी।
पानी आएर बाटो यस्तो चिप्लो छ। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। माथि नै अहिले काट्नु हुँदैछ। हजुर हजुर, ऊ आइसा हेर न, साथीलाई ब्याग बोकाएको यहाँ हेर्नुपर्छ। देख्न सक्नुहुन्छ पसिना, अनि पछाडि बहिनी। अनि त्यसपछि चाहिँ कस्तो बाटो अप्ठ्यारो छ क्या, फेरि पानी परेर बर्खाको टाइम भएर हो यता बेसीतिर हिँड्ने। अनि अब गाईबस्तुहरू पनि हिँडाएकोले होला खाल्टा र खुल्टी अप्ठ्यारो बाटो छ। अनि त्यसपछि मैले त्यो बाटोहरू पनि देखाउँछु भनेको कि, अनि ठ्याक्कै मलाई त्यो बेलामा मेरो छेमाले कल गर्नुभयो। अनि म चाहिँ छेमासँग फोनमा बोल्दै बोल्दै आएँ साथीहरू। त्यही भएर मैले माथि माथि भिडियो गर्नु पाएको छुइनँ। केही छैन, भरे रात परेन रहेछ भने म देखाइ नै हाल्छु जाँदाखेरि अघि छुटेको बाटोहरू चाहिँ। गर्मी भयो आइसा, कस्तो महसुस भइरहेछ? कता बोल्नुभयो? ए यतै हामी चाहिँ जाँदैछु।
एकदम गर्मी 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 फिल भइरहेछ।
गर्मी फिल भइरहेछ है, अघि नुहाएर त आएको, कपाल सुकेको थिएन र छोडेको थिएँ साथीहरू। अहिले त गर्मी भएर मरेँ। चिप्लो। आन्टीहरू चाहिँ यता अगाडि पुगिसक्नुभयो, आन्टीहरू यता। अब चाहिँ हामी आइपुग्न आँट्यौँ भन्दा नि अब
आइपुग्यो गाइसहरू।
आइपुग्न आँट्यौँ हामी चाहिँ। बाटो चाहिँ यही हो। अहिले चाहिँ अलिक राम्रो राम्रै छ। गाइस देख्न सक्नुहुन्छ यहाँ कोसेली मेरो। त्यो अहिले त यता रहेछ, त्यो पनि चिप्लो न चिप्लो कसरी चाहिँ जानु भगवान्।
भन्न अलिकति
बिस्तारै है गाइस देख्न सक्नुहुन्छ यहाँ पछाडि आउँदै हुन्छ एकदम क्यामेरा चाहिँ टल्केर यस्तो भएर बाटो चाहिँ यस्तो छ। अब चाहिँ बल्ल बल्ल रोटे रोट आइपुग्यो।
रोडदेखि कता उँधो झर्नुपर्छ होइन आन्टी?
मलाई त थाहा छैन नि के गर्नु। यहाँबाट थियो बाटो सधैँ।
पहिला माथिबाट थियो, अहिले यताबाट।
अहिले
यस्तो यो काँध दुखेर ब्याग बोकेकोले म त टाउकोमा बोकेर हिँड्दैछु, देख्न सक्नुहुन्छ।
लौरो टेकेर
लौरो टेकेर आन्टी गाह्रो पर्यो हौ, टाढोमा चाहिँ लास्टै गाह्रो हुने।
अहिले झर्नु त झऱ्यो भरे
तर अहिले हामी ओह्रालोमा झर्नु चाहिँ कुटुङटुङ सबैजना झरिरहेको छौँ, भरे उकालोमा चाहिँ झन् गाह्रो हुन्छ। यो त एकदम सामान्य हो।
म त भरै निस्किँदिनँ नि,
अब के भन्नुहुन्छ हौ?
बस्छु हुँदै सक्दिनँ नि।
यो दिदी त दिदी अघिदेखि ननिस्किने धुलोमा म दिदीलाई पो जाने भन्नु।
होइन ठिकै छ, भर्याङमा तल बसौँ भन्नु भएन भने अब आफै बस्छु कि बस्छु भन्नु भएको छैन।
अनि मैले भन्नु हुँदैन, मैले त त्यसो भन्नु हुँदैन भनेको भन्छ नि जानुपर्छ उतै बस्नुपर्छ पो भन्यो।
यसो भन्छ यिनीहरूले, कस्तो भन्दैन होला त अनि। बल्ल बल्ल घर
हामी यहाँ निनीहरूको घर आइपुग्न लाग्यौँ। यहाँ देख्न सक्नुहुन्छ रुद्राक्षको बोटहरू लिएको छु।
भएको तपाईँहरूले
अनि यता पारी पारी सबै खेतहरू सबै अहिले चाहिँ बर्खा लागेर गर्ने बाइकहरू पनि यहाँ तलतिरबाट यता तेर्सो आउनु त हाम्रो टोलीहरू।
कहाँ जान्छ यहाँबाट? त्यता त होइन ल नानी, यताबाट चाहिँ होइन।
ए देख्न सक्नुहुन्छ पारी पारी कस्तो राम्रो खेत देखेको, सबै आली काटेर। मम्मी भैँसीलाई झन्डै मारो।
कस्तो भइदियो यता चाहिँ
फाइनल्ली साथीहरू हामी आइपुग्यौँ, निनीको घर आइपुग्यो। अब हाम्रो अगाडि चाहिँ हाम्रो आन्टी हिँड्नुहुन्छ।
बोक्ने
कस्तो राम्रो राम्रो फुलहरू रोप्नु भएको रहेछ हौ, फुलहरू देख्न सक्नुहुन्छ। अब
होइन हाम्रो
फाइनल्ली हामी आइपुग्यौँ यहाँ चाहिँ। नमस्कार दाजु। ए
गीताको छोरी।
गीताको छोरी ऊ
जाउँ न दिदी। यता चाहिँ लेख्ने ठाउँ, हाम्रो दाजु लेख्दै।
के भन्नु भन्नुहोस् न।
के हो?
हेलो भन्नु न, यता यता फर्केर हौ।
हेलो हेलो भन्नुहोस् के छ कि
पैसा यति भयो भने यसो गर्न अलिक खिच न।
पैसा कति भयो?
पैसा जम्मा हाम्रो हेर्नुहोस् त यहाँ लगभग हाम्रो 30,000को हाराहारी जति पुगिसक्यो।
1 लाख जति भएछ।
अब आउने क्रम त जारी नै छ।
कतिको अरे?
ए ल ठिक छ ठिक छ।
अलिक अलिक यसो खिच।
हेर्नुहोस् त।
कति कति जति भयो अरे?
पैसा पैसा दिदी, मेहाङको दिदी होइन, तिम्रो नाम चाहिँ के अरे? यता हेरेर भन न।
नम्रता के हो त?
ओइ पूजन, कहाँबाट पूजन आइपुग्यो चाहिँ?
के हो? नाम बता सोध्छ सबैलाई।
कतिखेर झरेको? नाम के हो भन्नु? पूजन के हो नाम के हो? पुष्कर राई। अनि पैसा कति भयो? पैसा
दिएर आउन
आउनु बित्तिकै यस्तो पाइयो है हामीले चाहिँ।
बुढी भइसक्यो नि, यो नपाई हुन्छ त? ओह्रालोमा कम्ती हत्तु परेछ होइन?
ल्याउ न।
खै भनेको भए ऊ कान्छी ठुली
खानु रस्ता खानु न आन्टी खानु। यहाँ चाहिँ अलिक बत्ती अलिक पर छ नि त बत्ती, अन्त मधुरो भएर यहाँ मैले चाहिँ लाइट बाली बाली भिडियो बनाउँदैछु।
अनि सानो रहेछ कान्छी त
म पनि खान्छु।
लु भाइ
अग्लो रहेछ।
ल खानु,
सबैले छुन्छ त्यही नै।
आउनु बित्तिकै खानु न नि, खानु खानु।
म त बनाएको चाहिँ खान्छु न भनेको यो पो दिएर
दिएको चिज आफूलाई दिएको चिज फिर्ता गर्नु हुँदैन है आन्टी, थाहा छ कि छैन? लु यता हेरेर एकचोटि खाइदिनु त। मिठो रहेछ, मिठो।
मिठो।
पसिनै सरी भइरहेछ, पसिना सेलाउनु पाएको छैन खान त।
मोमो जाने खानुहुन्न? मोमो चाहिँ अनि खानुहोस् न, खानु। ए
म पनि अब खान थालेँ।
सुन्नु भएर हो।
को र तिम्रो दिदी बहिनी?
चिसो खाऊ न।
दिदी जस्तो बहिनी चाहिँ।
काँक्रा।
हजुर खाइसकेको काँक्रा पानी।
गाइस देख्न सक्नुहुन्छ अहिलेको भ्यू यहाँबाट। यहाँ माथि देखेको अरुण थटको पोल हो।
ऊ त्यो माथिको कटेर पनि यहाँ मन धराङहरूकै हो
गाइस अब हामी चाहिँ फर्केको,
भन्दै खाएको थियो त होइन आइसा?
दुईटाले
अब हामी चाहिँ फर्केको घर, तर उकालोमा कसरी जाने होला के भन्नुभयो आन्टी?
तेरो मोमो जहिले तहिले हेरेर तेरो मोमो
सब
मेरो
एक एक एकपल्ट गगुर लाएर नगएर छुला केटी
पुरा श्वेता के हो यो?
कहाँ गएको तिमीहरू जान्नै म
आउनु न आन्टी, यता जाउँ। यो आन्टी आउनु न के? आन्टी चाहिँ आउनु न। हामी चाहिँ यहाँ जाँदैछौँ।
जप्रुले राखिदिएको, श्वेताले राखिदिएको, श्वेताले राखिदिएको नाम
यहाँनिर चाहिँ अरुण थटको टावर रहेछ। अनि हामी यहाँनिर फोटो खिच्नको लागि तर माथिबाट हेर्दा चाहिँ सानो फेदमा त कत्रो फराकिलो हुँदो रहेछ नि। ओ my God, देख्न सक्नुहुन्छ गाइस।
लु चढ्नु म माथि। ओइ केटी
गाइस अहिले हामी चाहिँ कहाँ आइरहेको छौँ भन्दै त कान्छी
हामी चाहिँ अहिले गोपाला बेसीको अरुण ठटको टावरमा आइरहेको छौँ।
आइरहेको छौँ।
खोजेर बनाएको
अनि हामी चाहिँ अब उकालो उकालो जानुपर्ने हुन्छ। मैले चाहिँ आज के अरे भिडियो सबै बनाएको छुइनँ, घरिघरि यस्तो।
काकाले गर्नु
म त जहिले त्यस्तै हो, भिडियो कहिले पुरा बनाउँदिनँ, कहिले मेरो भिडियो पुरा हुँदैन साथीहरू।
सनफ्लावर भिडियो बनाउने मान्छेहरू उतै चढेर बनामा त लु।
कहाँ म त्यहाँ पनि पस्न सक्छु, तर भोलिदेखि मेरो भिडियो तपाईँहरूले देख्न सक्नुहुन्न, त्यही कारणले म बस्दिनँ।
तर म त्यहाँ बस्नै सक्दिनँ होइन।
उसले सेल्फी अगाडि क्यामेरा सेल्फी बनाइरहेको थियो के हो?
होइन
बादल
मान्छे मान्छे
अब यहाँबाट माथि गयो भने त
यहाँ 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 आउनु सक्छौ त नि, यहाँसम्म यहाँसम्म
त्यहाँदेखि त्यहाँ मासतिर पनि जान सक्छौँ, त्यहाँदेखि मासतिर पनि जान सक्छौँ।
लु जाऊ त, लु जाऊ, कहाँ
मऱ्यौँ भने चाहिँ
ला मलाई त एउटा घटनाको याद आयो।
के
के अरे होइन, ए यो अरुण थटको बनाउँदाखेरि अस्ति नै एउटा
मान्छे मरेर
चोक्कै चोक्का भएको
मान्छेको त हात त चुडिन आँटेको थियो सबै।
त्यति जाऊ त, अब नजाऊ त्यसो भए।
फोटो खिचौँ न अब
एक एक हजार पैसा दिनु भनेको नदिनु पर्छ, चोक्टा चोक्टा हुन्छ होला होस्।
पैसा उता भिडियो
गाइस देख्न सक्नुहुन्छ उहाँ दुईजना चाहिँ झर्नै बाँकी देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ अघि माथि नै चढ्छु भनेर हिँड्नु भएको, तर अहिले आएर त्यहाँ आएर अड्किराख्नु भएको छ। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ माथि टुप्पीमै जाने मान्छेहरूको हालत अहिले आएर यस्तो भयो,
यो भयो होइन।
तर म टुप्पीमा चाहिँ चढ्नु सक्थेँ, तर होस् आज चाहिँ म अबेला भयो।
अबेला भयो भन न जरा। आमा
यसलाई चाहिन्छ
ऊ फोन उठाइद लास्टमा होइन।
चप्पल लगाइदिनु, चप्पल लगाइदिनु, चप्पल लगाइदिनु अनि खुट्टा गर्छु।
माथिदेखि हेरेर कम्ती ठुलो देखिन्छ। यताबाट झऱ्यो त्यहाँबाट अड्केर बिचमै।
टाउको ठोकेलाई बिस्तारै झर। बाँदरै बाँदर।
बच्चा रहेछ।
राम राम कति धेरै हौ। आन्टी नचलाउनु न, आउँछ कहाँ। एकदम फ्यात्तकै भएँ म, देख्न सक्नुहुन्छ। सल पनि मैले ब्यागमा लगाएँ, एकदम मलाई भिड्नु अप्ठ्यारो भयो। कहाँबाट किराको जुस बिजोग आँटिने भरे चिलाएर मर्न आँटेँ। अनि देख्न सक्नुहुन्छ बिचरा हाम्रो आन्टी पछाडि पछाडि आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी यहाँ कहाँ आइपुग्यौँ भन्दाखेरि ओर्ताला भन्ने ठाउँमा आइपुग्यौँ। अनि अघि मैले यताउति भिडियो गरेको छुइनँ नि त, यता उँधो जाँदा उहाँ तलदेखि चाहिँ गरेको थिएँ। अनि त्यही भएर मैले अब भिडियो सुरु गरेँ। अब म अघि हामी झरेको बाटोहरू देखाउँछु के कस्तो बाटो हामी झऱ्यौँ भनेर हेर्नु होला। देखाउनु पर्ने चाहिँ अघि नै थियो, त्यस्तै भयो। त्यही भएर अब म देखाउँछु।
लेखाको मान्छे बेसी झरेको।
लास्टै गर्मी भयो। यतातिर चाहिँ बेसी पर्छ नि त, हाम्रो घरभन्दा अलिक बेसी नै हो, त्यही भएर हाम्रोतिर भन्दा अलिक धेरै गर्मी हुन्छ। त्यही भएर हामीलाई गर्मी भयो। त्यसमाथि उकालो हिँड्नु परेको छ, गर्मी त त्यसै पनि भइहाल्छ। देख्न सक्नुहुन्छ अगाडि बहिनीहरू हिँड्दैछ अनि आन्टी पछाडि अनि म बिचमा। अब हामी यहाँदेखि उकालो जानुपर्ने हुन्छ। म देखाउँछु कस्तो कस्तो उकालो जाँदैछौँ भनेर। त्यो हामी चाहिँ यस्तो बाटो झरेछौँ कि बाटो चाहिँ एकदम लास्टै खत्तम छ। अनि रोड चाहिँ यहाँ थियो, यो रोडै रोड पनि जाँदा हुन्छ तर धेरै टाइम लाग्छ हामीलाई। त्यही भएर हामी चाहिँ सर्टकटको बाटो भनेर यस्तो उकालो पनि हिँडिरहेछौँ। स्याहाँ स्याहाँ भइरहेको छु म यहाँ गलेर। अनि धानको बिउ देख्न सक्नुहुन्छ यतातिर यत्रो यत्रो भइसक्यो। अब रोप्ने बेला भयो साथीहरू। माथि अनि कति राम्रो है आन्टी, कस्तो राम्रो धानको बिउ आएको रहेछ।
रोप्ने बेला हुन आँटिसकेछ।
अब यो 1-2 हप्तामा त रोप्ने बेला हुन्छ हौ।
राम्रो
एक हप्ता।
एक हप्तामा त रोप्ने बेला हुने रहेछ। सब रेडी भइसकेछ, आलु भित्ता पनि सब तासिसक्नु भएको रहेछ।
अलिकति बाँकी रहेछ हौ।
त्यहाँ दुई गरा 2-3 गरा बाँकी रहेछ यहाँनिर।
म पनि फेरि दिँदा कस्तो हुन्छ?
उकालोमा हिँड्दा हजुरहरूलाई कस्तो महसुस भइरह होला?
एकदम गर्मी थियो।
ए कहिले छ कहिले नै मान्छे यस्तो बाटो त।
जिन्दगीमा कहिले हिँड्नु नपरोस् होइन।
निगुरे
निगुरे देख्न सक्नुहुन्छ हजुर।
अब त लिङ्गुर टिप्दै पो हिँड्नु पर्थ्यो होला हौ। अब त लिङ्गुर टिप्दै
हैरान पर्यो साथीहरू, हैरान। हेर्नु त पछाडि कस्तो बाटो छ है पछाडि लास्टै। अब चाहिँ हामी चौतारामा आइपुग्न आँट्यौँ, ठ्याक्कै ओर्तालाको चौतारामा। यो ठाउँलाई चाहिँ ओर्तालो भन्छ क्या, ओर्ताला। अब के अरे यता हुँदी बस्नुहुने जो जो बस्नुहुन्छ उहाँहरूलाई त थाहा छँदैछ होइन। अनि यो पनि रोड हो, यता झ्याउपोखरी जाने रोड, यता भयो दिङ्ला जाने, तर हामी चाहिँ जानुपर्छ उँभो। यो चौतारामा चाहिँ हामी अब गएर बस्छौँ साथीहरू। लास्टै लास्टै उकालोमा मर्ने बेला भयो। फाइनली ओर्तालाको चौतारा आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ कत्रो ठुलो बरको रुख छ क्या, यो बर। अनि यतापट्टिको पिपल देख्न सक्नुहुन्छ उता चाहिँ। अनि यहाँ चाहिँ सबैजना मेलापात गर्ने मान्छेहरू, लेख बेसी गर्ने मान्छेहरू यहाँ आएर बस्नुहुन्छ। एकदम शीतल बस्ने ठाउँ छ, हामी पनि बस्नुपर्ने हुन्छ। पसिना कोसेलीको झोला यहाँ राखेर फ्यात्तै भएर गर्नु भएर म चाहिँ बसिरहेको छु यहाँ।
हेलो नौरतम, मलाई त त्यो
फाइनल्ली गाइस हामी चाहिँ ओर्तालाबाट पनि उकालो लागिसक्यौँ। अब चाहिँ हाम्रो घरसम्म उकालै उकालो जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ पछाडि ओर्ताला, ओर्ताला होइन, ओर्तालाको बरको रुख देख्न सक्नुहुन्छ गाइस। हामी त एकछिन बसेर चाहिँ हिँडेको, अलिकति उकालो हिँड्नु हुँदैन, यसरी पसिना आउनु थालिहाल्छ, गाह्रो छ हौ।
कहाँ गएर आएको भन।
वरिपरि खेतै खेत छ,
यस्तो मान्छे धेर छ हौ नानी बुढाबुढी।
त्यस्तै यही उकालै उकालो हाम्रो मामालासम्मै।
गोर्खाला मास्टरले पोल भन्ने हो के?
यहाँ माथि पनि देख्न सक्नुहुन्छ अरुण ठटको पोल। अघि हामीले फोटो खिचेको चाहिँ यहाँ तल नि देखेको, यहाँ तल हौ यो हो।
तल देख्यो कहाँ? ए माथिल्लोमा चाहिँ हो नि हामीले
अनि अब अहिले हामी यो बाटोबाट हिँड्दै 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 आयौँ। अनि आएर चाहिँ ठ्याक्क अहिले देख्न सक्नुहुन्छ यहाँ पनि छ। अनि
चारवटा बट पिपल मुनि, चार पिपल मुनि
यता देख्न सक्नुहुन्छ सबै खेतै खेत, कस्तो राम्रो देखिएको। अब एकचोटि धान रोपेपछि हरियो हुँदा साह्रो राम्रो देखिन्छ है। अनि त्यही हो, दुईजना बहिनीहरू यहाँ माथि पुगिसकेको छ साथीहरू।
कसले रोकिदिएको रोकिदियो।
हाम्रो बाटो देख्न सक्नुहुन्छ, बाटो हामी यस्तो यस्तो बाटो हिँडिरहेको छौँ नि।
बुढी पनि आइलु त
यस्तो देख्न सक्नुहुन्छ बाटो साथीहरू। यस्तो उकालोमा यसरी हिँड्दैछु,
कुताले छिटो छिटो
माइला बाजेको। यहाँ देख्न सक्नुहुन्छ यस्तो उकालोमा पर्छ कि गरिरहेको छु। अब त यहाँ त नपस्ने आन्टी, अघि नै
हामी हिँड्नु पाएन।
उकालो बाटो हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। अलि भित्र तासेर यता हुँदै चाहिँ यस्तो राम्रो बनाइसकेको छ। अनि मेरो पछाडि पछाडि आउनुहुँदैछ, म अगाडि अगाडि हिँडिरहेको छु साथीहरू। म गल्छु यस्तो पाराले होइन। यहाँ देख्न सक्नुहुन्छ उकालो। यहाँ माथि एउटा चौतारा छ अब बस्ने। गले हैरान परे। यहाँ पानी खाने गलेर हत्तु उहाँ माथि काकालाई सोद्धा खाने नै हो नि
मामा
यो पानी।
के केमा थापेर खानु बाबु?
भाउजूहरूको नि
गोमा हो त त्यस्तो रातो सुना टोपी लगाएको थिएन।
गाइस अरूहरूले चाहिँ के अरे मयुरको प्वाख लाउँछ शिरमा टाउकोमा, आफू चाहिँ निगुरे लामपर्छ।
मयुरको।
फाइनली गाइस हामी चाहिँ फर्किसकेको दिदीको छोराको भात खुलाइबाट पनि। अनि दुईजना बहिनीहरू चाहिँ अगाडि गइसक्यो, अनि आन्टी यहाँ जाँदै हुनुहुन्छ, अनि कान्छी बहिनी यहाँ अगाडि छ। अनि त्यही हो, म उकालोमा एकदम गाह्रो भयो, त्यही भएर मैले ठाउँ ठाउँमै भिडियो बनाएको छु। अनि अब उकालोमा हिँड्नु त गाह्रो भइरहेको, कसरी भिडियो बनाउनु सक्छु र होइन। अनि त्यही हो, जे जस्तो भए पनि जे जति मैले बनाएको छु त्यो अपलोड गरि नै हाल्छु साथीहरू। त्यही हो, तपाईँहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि त्यसपछि जो जसले मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि त्यही हो भन्दै आजको भिडियोबाट चाहिँ म यहाँ एन्ड हुन। कान्छी बाई बाई गर्दै, बाई। आन्टी त्यहाँ बस्नु त, हजुर कस्तो त्यहाँ बस्नु त एकचोटि, त्यहाँ बस्नु त एकचोटि। दुईजना गइसकेछ, कान्छी आउन छिटो ल एकछिन। त्यही हो गाइस, अझ चाहिँ यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु।
आँट्यो गइरहनु।
अब फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone, bye गर्नु aunty, bye bye.
Bye bye bye.